ल साथी हो, लेसन 4मा हामीले के के भब पढिएको थियो? लेसन 4मा पढेको भबहरू के के थियो?
नि कारा मादे।
ओकिमास।
यो त पार्टिकल हो नि त। भबहरू कुन कुन भब पढिएको थियो अरे?
ओकिमास।
ओकिमास, नेमास, हाताराकिमास, बेङ्क्योसिमास, यासुमिमास, ओआरिमास है, यति पढिएको थियो।
नेमास, हाताराकिमास, ओवारिमास।
अब लेसन 5मा आएर हामीले तिनवटा भवहरू हेर्नुहोस् त, इकिमास, किमास, खाएरिमास। इकिमास भनेको के?
जान्छु।
जान्छु। किमास भनेको आउँछु।
आउनु।
फर्कन्छु।
खाएरिमास भनेको
फर्कन्छु।
फर्कन्छु भन्ने तिनवटा भवहरू पढ्छौँ। यी भवहरूलाई राखेर सेन्टेन्स बनाउन सिक्छौँ हो। ल हेर्नुहोस् त, अब यसमा के को प्रयोग गरियो त? पार्टिकल ए। हेर त, नाउन आउँछ, त्यसको पछाडि प्लेस आउँछ, कुनै प्लेसको पछाडि के आयो त?
पार्टिकल ए।
पार्टिकल ए आए पछाडि बल्ल अब्जेक्टमा इकिमास, किमास, खाएरिमासको प्रयोग गरिन्छ। यसले कुनै ठाउँतिर भनेर दिशा अथवा डाइरेक्सनलाई जनाउने काम गर्दछ भनेर लेखियो हो, कतै जानु परेमा हो। तल हेर्नुहोस् त, आसिता दोको ए इकिमासका। आसिता भनेको
आसिता भोलि।
भोलि, भोलि कता जानुहुन्छ भन्ने कन्डिसनमा पार्टिकल ए को प्रयोग भयो।
भयो।
भयो हो। यसले वाक्यमा भएको स्थान सूचक शब्दको पछाडि बसेर, स्थान सूचक शब्द इकिमास भनेको के हो? जानु हो नि त। जानु भनेको कहीँ कहीँ कतै कुनै ठाउँमा जानु भन्ने बुझ्यो नि त। त्यो भएर यसलाई नेपाली भाषामा स्थान सूचक भनेको, यसले डाइरेक्सन मेकर, दिशा देखाउने काम पनि गर्दछ भनेको छ। त्यो भएको कारणले यसलाई के भनिन्छ? डाइरेक्सन मेकर पनि भन्ने गरिन्छ। वाक्यमा यसको अर्थ सुसुप्त रहे पनि, वाक्यमा स्पष्ट रूपले यसको अर्थ नखुले पनि यसको अर्थ चाहिँ जहिले पनि के हुन्छ त? तिर भन्ने हुन्छ भनेको छ। जस्तै इक्जाम्पल दिइहाल्यो, आसिता दोको ए इकिमासका। आसिता, यो डट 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 भएको ठाउँमा आसिता छ है। आसिता काठमाडौँ ए इकिमास, काठमाडौँ काठमाडौँतिर जान्छु, तिर भन् जन्यो जनायो नि त। तपाईँहरूलाई लेसन 1, लेसन 1को ग्रामर लेखाउँदाखेरि सबै पार्टिकलका अर्थहरू खुलेर आउने गर्दैनन्, नखुलिकन पनि आउँछन्, सुसुप्त रहने गर्दछन्। सुसुप्त रहे पनि ती पार्टिकललाई के त लेख्न पर्छ भनेर भनिएको थियो हो लेसन 1को ग्रामर लेखाउँदाखेरि हो। किन हो रोकुजी नि उचिए खाएरी मासिता, हिजो 6 बजे घर फर्किए हो। टाइम पिरियडको पछाडि, फिक्स टाइम पिरियडको पछाडि जहिले पनि नि पार्टिकल लाग्छ भनेर लेसन कतिमा पढियो? लेसन 4मा पढियो हामीले है। अब यो नभुल्ने, पार्टिकल नि कहाँ लाग्छ सर भनेर भन्न पाइँदैन हो। घर स्वअध्ययन गर्नु पर्यो हो। ल अब गएँ भन्ने कन्डिसनमा त यसको प्रयोग गरियो। अब कहीँ पनि गइनँ अथवा गएको थिइनँ भन्ने कन्डिसनको लागि यो फर्मुला हेर्नुहोस् त, दोको ए मो इकिमासेन अथवा इकिमासेन देशिता। तपाईँहरूलाई लेसन 1मा जापानी भाषाका पार्टिकलहरू दुई प्रकारका पार्टिकल हुन्छन्, सिङ्गल लेटर पार्टिकल, एकल पार्टिकल र दोहोरो पार्टिकल, डबल लेटर पार्टिकल भनेर पढाएको थियो हो। यहाँ दुईटै पार्टिकल एकै ठाउँमा कसरी प्रयोग भयो सेन्से भन्नुभयो हो। यो चाहिँ डबल लेटर पार्टिकल हो। यस्ता कतिपय ठाउँहरूमा डबल लेटर पार्टिकलको प्रयोग गरिन्छ। जब कुनै प्रश्नवाचक शब्द इन्टरोगेटिभले पार्टिकल मो लिन्छ तब प्रयोग हुने क्रियापद भब जहिले पनि के हुन्छ त? अलवेज बी नेगेटिभ हुन्छ। पार्टिकल मो आएको कारणले हो, जहिले पनि नेगेटिभमा जान्छ हो। नेपाली भाषामा कतैतिर पनि अथवा कहीँ पनि भन्ने अर्थ हुन्छ, कहीँ पनि गइनँ। ल हेर्नुहोस् त इक्जाम्पल, वातासी वा आसिता धोको एमो इकिमासेन, म भोलि कहीँ पनि जाँदिनँ हो। कातो गाङ्गा आसा वा किन हो धोको एमो इकिमासेन देशिता हो। इकिमासेन भनेको प्रेजेन्टको नेगेटिभ फर्म हो। हो। इकिमासेन देशिता भनेको पास्टको नेगेटिभ फर्म हो, जो बितिसकेको हुन्छ, सिद्धिसकेको हुन्छ हो।
पास्टको नेगेटिभ।
पार्टिकल एको प्रयोग सकियो सकियो हो। तिर भन्ने अर्थ जनाउँछ। हेर्नुहोस् त, अब कुनै भेहिकल्स हो, कुनै साधनको प्रयोग गरिएको छ हेर्नु त, नाउन भेहिकल्स they इकिमास किमास खाएरिमास, कतैतिर जानको लागि, आउनको लागि, फर्कनको लागि हो, कुनै सवारी साधनको प्रयोग गरिएको छ भने त्यहाँ पार्टिकल।
देको प्रयोग गरिन्छ हो।
दिएको पार्टिकल
पार्टिकल के को प्रयोग गरिन्छ त?
दिएको।
देको प्रयोग गरिन्छ। पार्टिकल देले सङ्केत गर्छ। यसको अर्थ मा अथवा बाट भन्ने हुन्छ भनेको छ हो।
बाट।
किन हो नान्दे गाक्को ए किमासिताका, हिजो केबाट गएको आउनुभयो हो।
हिजो केबाट गएको आउनुभयो?
बासी देखि मासिता, यदि बसबाट आए हो। यदि कुनै पनि सवारी साधनको प्रयोग गरिएको छैन हो, पैदल हिँडेर आइएको छ भने त्यस्तो ठाउँमा चाहिँ आरुइतेको प्रयोग गरिन्छ, जहाँ पार्टिकल देको आवश्यकता पर्दैन भन्ने बुझ्नु पर्यो हो।
आरु इते। हुँदैन।
केही सवारी साधनको प्रयोग गरिएको छ भने पार्टिकल देको प्रयोग हुन्छ।
दिएको प्रयोग गर्ने।
सवारी साधन प्रयोग नगरिकन हिँडेर आएको छ, पैदल आएको छ भने त्यहाँ चाहिँ आरुइतेको प्रयोग गरिन्छ, जहाँ पार्टिकल देको आवश्यकता पर्दैन।
आरु इते। छैन।
किन हो आरुइते उचिए खाएरी मासिता, हिजो पैदल हिँडेर घर फर्किए हो।
फर्किए।
अब पार्टिकल तो, यहाँ कतिवटा पार्टिकल पढ्यो हेर त, ए पढियो, एमो पढियो, दोको एमो भन्ने पढियो, पार्टिकल they पढियो।
मो।
अब पार्टिकल तो, पार्टिकल जब कुनै कार्य कुनै व्यक्ति वा पशुका साथ गरिन्छ भने, व्यक्ति वा पशुका साथ हो गरिन्छ भने के छ त, त्यसलाई पार्टिकल तोले सङ्केत गर्दछ।
हजुर।
पार्टिकल तोको अर्थ जहिले पनि के हुन्छ त?
सँग।
सँग भन्ने हुन्छ हो।
हो।
खाजोकु तो पोखराए इकिमासिता, दारे तो गाक्को एकिमासिताका
इकिमासिता।
हितोरी।
हितोरिदे हो। ऊ एक्लै आएको हो नि त। यदि कसैसँग कुनै व्यक्ति वा पशुसँग कुनै कार्य गरिएको छैन भने हो, व्यक्ति वा पशुसँग कुनै कार्य गरिएको छैन, आफू एक्लैले गरिएको छ भने त्यस्तो ठाउँमा चाहिँ के को प्रयोग गरिन्छ त?
हितोरिदे।
हितोरिदेको प्रयोग गरिन्छ। वातासी वा हितोरिदे निहोने किमासिता, म एक्लै जापान
जान्छु।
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 इकिमा।
किमासिता भनेको आएँ भनेको हो, किमास भनेको आउनु हो नि त हो।
आए आए इकिमासिता।
अब इचु हो, यति बुझिन्छ।
किमासिता आए।
इचुको प्रयोग हेर्नुहोस् त, इचु भनेको के हो त? कहिले भन्ने।
कहिले।
इचुको प्रयोग गरी कसैलाई कुनै कार्य कहिले गर्नुहुन्छ वा गर्नुभयो भनेर प्रश्न सोध्नका लागि प्रयोग गरिन्छ हो। इचु उमारे मासिताका, कहिले जन्मनु भयो? उमारे मास भनेको जन्मनु। इचु उमारे मासिताका
सबै भन्नुपर्छ।
भन्नु पर्यो कति?
निसेन।
निसेन
निसेन योन नेन।
नेन निसेन यो नेन हाचिगाचु
नेन हाचिगाचु नि। हाचिगाचु निज्यू हाची निची।
निजिउ हाची निची उमारे मासिता, इचुको प्रयोग हो।
22 तारिक।
इचु कातोमान्जु ए किमासिताका,
इचु काठमाडौँ
इचु कातोमान्जु ए किमासिताका, कहिले काठमाडौँ आउनुभयो?
यतिमा।
अहिले भन।
भनौँ यो वर्ष अर्को वर्ष कुन महिना?
日本語を勉強するため去年の6月ぐらいに日本カトマンズへ来ました。हो, ल यति हो। अब सानो थोरै पार्ट छ। यो भन्ने हो, यो भन्ने पार्ट छ है। यो भन्ने चाहिँ तपाईहरुको नानी नानी यो भन्छ क्या, त्यसको अगाडि नानी नानी यो भन्ने पार्ट छ यसको ग्रामरमा एउटा हैन। कसैलाई कुनै जानकारी थाहा नभएको अवस्थामा यस्तो हो, कसैलाई केही जानकारी थाहा छैन, यस्तो हो भनेर प्रयोग गर्नको लागि पार्टिकल यो को प्रयोग गरिन्छ हो।
पार्टिकल यो।
हो, जस्तै गङ्गा सा वा गाकुसेई देश, ऊ चाहिँ के हो त? विद्यार्थी हो। सितिहार सान मो गाकुसेई देश हो। हो, दोको नो गाकुसेई देश का? ए一緒に勉強したじゃん。日本言霊の学生ですよ。थाहा भयो थिएन नि त उसलाई हो। हो, त्यस्तै थाहा नभएको जानकारी कुनै अर्को व्यक्तिलाई थाहा पाउने गरेर दिनको निमित्त योको प्रयोग गरिन्छ। यो वाक्यको सधैँ अन्तमा प्रयोग हुन्छ। देश यो देश पछाडि मात्र प्रयोग हुन्छ।
इकिमासियो।
इकिमासियो, खाइरीमासियो हो, हो, यस्तो ठाउँमा मात्रै प्रयोग गरिन्छ।
योइमासियो।
यति भए पछाडि लेसन 5 को ग्रामर चाहिँ यति नै हो।
बेन्क्योसिमासियो।
यहाँ तपाईहरुले ख्याल गर्नुपर्ने कुराहरू के के हुन् त? पार्टिकल ए हो, डाइरेक्सन जनाउने, डाइरेक्सन मेकर हो। पार्टिकल एमओ, डबल लेटर पार्टिकल आयो यहाँ हो, धोको एमओ इकिमासेन हो।
नेगेटिभ फर्मको लागि।
हो, यसको लागि चाहिँ यो नेगेटिभ फर्मको लागि चाहिँ एमओको प्रयोग गरियो हो। त्यस पछाडि पार्टिकल they, कुनै भेहिकल्सहरूको प्रयोग गरिएको छ भने पार्टिकल they, भेहिकल्सको प्रयोग नगरिकन हिँडेको छ भने आरुइतेको प्रयोग गरिन्छ भनियो हो।
एक्लै। हितोरी।
यदि अहिले हेर्नु त कुनै पर्सन एनिमल तो भयो तो पार्टिकल जब कुनै व्यक्ति वा पशु वा व्यक्तिसँग कुनै कार्य गरिन्छ भने हो त्यसलाई पार्टिकल तोले सङ्केत गर्दछ।
कोही यदि कसै आए
यसको अर्थ सँग भन्ने हुन्छ हो।
र
यदि कसैसँग नगरिकन आफू एक्लैले गरेको छ भने हितोरिदेको प्रयोग गरिन्छ हो।
हितोरिदे।
र इचु भनेको कहिले भइहाल्यो, कसैलाई कहिले के गर्नुभएको थियो, कहिले आउनु भएको थियो, कहिले जानुभएको थियो, कहिले फर्कनुहुन्छ हो, कहिले के काम गर्नुभयो भनेर सोध्नु परेमा इचुको प्रयोग गरिन्छ।
When इचु।
यो चाहिँ शब्दको अन्त्यमा हो, शब्दको अन्त्यमा लाग्ने गर्दछ। कसैलाई थाहा नभएको जानकारी
दिनलाई।
दिनका निम्ति यसको प्रयोग गरिन्छ भन्यो। ल यति नै हो लेसन 5 को ग्रामर यति नै।
इकिमास्यो।
अब भोलि वर्ड मिनिङ राम्रोसँग पढ्ने।
इचुम इकिमास्यो।
अब भबहरू सुरु भए है, अब 20 लेसनसम्म राम्रोसँग।
अन्त्य।